हामीलाई के त
जुनेली
हजुर,
आऊ खेल्न।
म भित्रै छु, भित्रै आइज, भित्रै आइज।
पढ्दै पो बसेछ।
अनि त
पढनास कति पढेको र जाऊँ न खेल्न।
भोलि इक्जाम छ, तिमीहरूलाई खेल्न के पिर्छ, म त पढ्ने हो अहिले।
केही हुन्न के राति पढे नि हुन्छ र हो।
त्यही भाउजू पनि घरमा आउनु न, अहिले आउनु भने बेकार, मलाई कराउनुहुन्छ।
ए के गर्नु त त फर्स्ट सेकेन्ड भइहाल्छ, हामीलाई त केही पनि छैन।
केही हुन्न के?
के हुन्न कि जाम एकैछिन त हो।
के
ल ल जाउँ जाउँ।
जा।
हजुर जुनेली दिदी आउनुभयो।
बल्ल कहाँ गएको थिएँ यत्रो बेर?
खेल्दै हुनुहुन्थ्यो।
त्यो खेलेर घरको काम कसले गर्छ र?
केही काम तपाईँले गरे पनि हुन्न र भाउजू।
बल्ल आइस दागर तरकारी पका, मलाई भोक लागिसक्यो। तरकारी बनाउनु मन छैन भने भनेको भए हुन्थ्यो नि, म आफै बनाउँथेँ, किन यत्रो नाटक गर्नु परेको थियो?
भाउजू, तपाईँले कस्तो कुरा गर्नुभएको? मैले मेरो हात जानी जानी काटेको त होइन नि। तपाईँले किन मेरो कुरा बुझ्नुहुन्न? यो अन्जानमा हुने कुरा हो, कसरी म मेरो हात आफै काट्न सक्छु र?
भोक लागेर यहाँ मर्ने बेला भइसक्यो। यो केटीलाई खाना पका भने त अनेक थरी नाटक गर्दै बसेपछि खै म आफै तरकारी काट्छु।
यति गरेपछि जुनेलीले आज पनि गाली खानुभयो। नमस्ते भाउजू, के गर्न लाउनु भएको छ त?
नमस्ते नानी। यहाँ अलिअलि झार रहेछ, त्यही झार गरिरहेको छु।
तपाईँलाई थाहा छ जुनेली त नि खेल्न गएको छ, भोलि इक्जाम हो, त्यही पनि हामीले पढौँ नखेलौँ भनेको पनि नमानेर खेल्न गई।
नाइ। ए हो र, त्यो खेल्न पो गई नपढेर, मैले त्यसलाई पढ भनेर छोडेर आएको थिएँ र। पख, त्यो घर मात्र नआओस् न।
हामीले त्यो मानती भाउजूलाई जुनेलीको कुरा नभनेको भए हुने।
जुनेलीले थाहा पाए पनि हामीलाई मार्छ।
केही हुँदैन, त्यसले हामीलाई के पो गर्न सक्छ र?
तिमीहरूलाई जानेको छु।